नमस्कार अनि छ्याजलो फेरि पनि स्वागत छ यहाँहरूलाई आजको न्यू डे अनि न्यू भ्लगमा। आशा छ हजुरहरू सबै आरामै हुनुहुन्छ होला भन्दै आजको भ्लग स्टार्ट गर्न चाहे। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्।
ल आज हामी सबै परिवार गाउँतिर आइपुग्यो। बाबा चाहिँ बारी खन्दै हुनुहुन्छ, आमा चाहिँ घसेटाहरू पहिला सुकेको घसेटाहरू एक ठाउँमा जम्मा गरेर सोरसार गर्दै हुनुहुन्छ। बाबा चाहिँ खन्दै हुनुहुन्छ। अब हामी बारीमा अर्ग्यानिक प्योर नेचुरल बाबा र आमा चाहिँ माथिको बारीमा काम गर्दै हुनुहुन्छ। एकजना काम गर्ने केटा चाहिँ तल बारी खन्दैछ। अब गाउँमा आफ्नै बारीमा अर्ग्यानिक खेती, खुर्सानी, भट्टा सट्टा, कोदो के के हुन्छ उब्जाउने। यो बारी धेरै पहिलाबाट बाँझो थियो, लगभग 10 वर्ष बढी, 10-12 वर्ष पहिलादेखि बाँझो थियो होला। 10-12 वर्षपछि आज बाँझो उल्टाएर खन्ने, जलाउने गर्ने, त्यसको पछाडि कोदो सोदो रोप्ने, सबै अर्ग्यानिक खेती। यहाँ तल्लो बारीमा काम गर्ने केटा पनि लगभग ठिकठाक कामै गर्दैछ, काम राम्रै गरिरहेको छ। होस्, यो बारी पनि पुरै खन्ने हो, अझ एक दिनमै त भ्याउँदैन होला पछि। यो हो गाउँको घर। फ्युचरमा अलि वर्षपछि टक्क एउटा होमस्टे चलाउने अनि पुरै अर्ग्यानिक खाना आफ्नै बारीमा उब्जाएको प्योर अर्ग्यानिक सर्भिस गर्ने चाहिँ फ्युचर प्लानिङ। गाउँघरमा आउँदा जस आनन्द लाग्छ, गाउँघरको भाइब्स नै छुट्टै हुन्छ, हावापानी राम्रो, पुरै फ्रेस। बजारतिर कति गर्मी छ, यहाँ आउँदाखेरि शीतलो आनन्द फिल हुन्छ। हाम्रो गाउँ त्यति टाइम पनि लाग्दैन, पोखराबाट जस्ट 15 टु 20 मिनटमा हामी यहाँ आइपुग्छौँ। त्यही भएर हप्तामा एकचोटि चाहिँ गाउँ आउने, यसो सरसफाइ गर्ने। यो काम पहिल्यैतिर गर्नुपर्ने, पहिलातिर त्यति आएन। अहिले चाहिँ जस अब गाउँघरमा केही गर्नुपर्छ भन्ने विचार आयो, त्यही भएर चाहिँ अब कति वर्ष 10, 12, 15 वर्ष पहिलादेखिको बाँझो उल्टाएर यसो हल्का फुल्का केही रोप्ने प्लानिङ गर्दैछु। मान्छे नभएपछि त अब बाँदरले खाइदिने होला खान त, तर बाँदरले खाए पनि धर्मै लाग्छ बिचरा, त्यो नि कति भोकै होला। बाँदरले खाए पनि एउटा धर्मकै काम हुन्छ। यो हो हाम्रो लेमनको रुख, सुकेनस लाहा, बढ्दै बढ्दैन यार। टक्क अर्को वर्ष टिपेर खानुपर्छ। यो हो बेलाउती रुख, सानो छ, पुरै किरा लेखा छ र बेलाउती फलेछ। एउटा दुईटा चारवटा। यो हो एभोकाडो, यसलाई नि खान्छ किराले यार। यो हो ओरेन्ज सुन्तला, यहाँ किरा भेट्यो। अब यता छ अर्को एउटा सुन्तला, पुरै किरा लाएर ढुस।
हामी जान्छौँ यता। यहाँ छ एभोकाडो, गजबको छ। यसलाई चाहिँ बारेर रहेछ। ल यी खुर्सानीको रुखहरू पनि दामी भएको छ, सरर खुर्सानी आएको छ। यता यी भट्टाहरू नि फुर्र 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 भट्टा छ। यता भट्टा। अझ हामी सबै परिवार गाउँमा आएर गाउँमा अलिअलि काम गरियो। यो बाबाले खनेर जानुभयो, बाबा र आमा फर्किनु भयो। बाबाले यति खनिसक्नुभयो, मैले चाहिँ यो तल्लाको यो बारी खनेँ, तर भ्याइएन। अब नेक्स्ट विक अर्को हप्ता आउनु पर्ला, अर्को हप्ता अरे नभ्याएको चाहिँ भ्याउनु पर्ला। बाबा आमा गइसक्नुभयो, अब हामी पनि बिस्तारै लाग्नु पर्यो। यस गाउँघरतिर आएर बस्दाखेरि छुट्टै आनन्द आउँछ, भाइब्स नै अलग्गै, चराचुरुङ्गी आवाज, फ्रेस हावा पानी राम्रो। गाउँ पनि खासै टाढा छैन, बजारबाट जम्मा 15 देखि 20 मिनटमा ठ्याक्कै घरमा आइपुग्छ। तपाईँहरू नि गाउँको घर नजिकै छ भने विकेन्डमा एकचोटि आउँदा हुन्छ, फ्रेस हावा। अब पुरा अर्ग्यानिक बारी बनाउने यहाँ। यो केराको रुख दुईवटा आएको छ, एक दुई वर्षमा यो केरा नै खाने लायकको हुन्छ भने प्योर अर्ग्यानिक बारी। यहाँ पनि रोपिन्छ, के रोप्ने हो, यता पनि रोपिन्छ। यहाँ खुर्सानी भट्टाहरू छ, उता सुन्तला एभोकाडो आँप सब सबै रोपेको छ। अब फर्किनु पर्ने हुन्छ ल, अब फर्किन्छौँ। चलो फेरि आजलाई यति नै, अब लाग्नै पर्ने हुन्छ। यति भन्दै it's me Bhuwan Gurung signing off for today. फेरि पनि अर्को हप्ता भेटौँला भन्ने बाचा गर्दै अब चाहिँ लाग्यो घरतिर। ल बाई बाई।